हेलो हेलो सबैजनालाई गुड मर्निङ, ह्याप्पी दशैं।
Happy Dashain.
म चाहिँ अहिले मेरो गाउँ ठोरीमा छु, जन्मभूमि। हेर्न सक्नुहुन्छ हजुरहरूले, आज ठोरीमा चाहिँ यति ठुलो पानी परिरहेको छ कि झरी पर्यो साथीहरू दशैंको बेलामा है। साँच्चै नै हिले दशैं भएको छ हाम्रो यसपालिको दशैं चाहिँ। अब हजुरहरूकोतिर के भइरहेको छ त्यो पनि जानकारी दिनुहोला। आजको हाम्रो ब्लग मैले यहाँबाट स्टार्ट गरेको छु। अब हामीले कसरी हिले दशैं मनाउँछौँ हजुरहरूलाई सबै भिडियोमा देखाउनेछौँ। भिडियोलाई सबैजनाले हेरेर धेरैभन्दा धेरै माया गरिदिनु होला। बाबु, बाबाको युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला भन्नु न,
हजुर, बाबाको
सब्सक्राइब गरिदिनु होला भन्नु न, हिजो गरेर।
गरिहाला।
बाबुवा, दशैं कस्तो भयो त?
दशैं एकदम हिले दशैं भयो यसपालिको। अब ससुराली नै नजानी पाउने भयो जस्तो छ, छाँटकाँट खोला आउला जस्तो छ, हामी त जानै पाउँदैन जस्तो छ। अब के गर्ने ल, अब यतिमै अब सन्तुष्टि गर्ने, अहिलेको साल घरमै दशैं मनाउने। हेप्पी दशैं।
ह्याप्पी दशैं। बुवाको दशैं चाहिँ फेरि खोलै कटेर जानुपर्छ है गाई, त्यही भएर दशैं मनाउन नपाउने भनेर भनिरहनु भएको छ। यता हेर्नु न, खोलै कटेर ल्याएको मान्छे नि
खोला आउँछ जस्तो छ।
खोला त आइहाल्छ, यत्रो ठुलो पानी परिरहेको छ। आमा, अनि मम्मी कता हुनुहुन्छ भनेको? एकचोटि बाहिर निस्किनु त। ल अब
ओम कुमाय चन्द्रदेवताय नमो नमः, आदित्याय नमो नमः, रंगराहवे नमो नमः, ओम संकेतवाय नमो नमः, संकेतवाय नमो नमः।
दशैंमा पानी परेकोले गर्दाखेरि अब घरभित्र कोचेर बस्नु परेछ, नत्र भने यतिखेर गाउँ गाउँ लङ्गर बुर्जा खेल्न, पिङ खेल्न दौडिने गरिन्थ्यो पहिला पहिला। अहिले चाहिँ पानी परिरहेको छ, अब घरको कोठाभित्र कतिखेर पानी बिदा होला र अनि मामा घर टिका लाउनु जाम्ला भनेर बस्ने। अब
मामा घर बा मोमो बोल न, मोमो बोल्नु न।
टाढो भन
मामा बोल्नु न अरे, ल मामा दुई शब्द राखिदिनु न।
लौ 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 लौ।
काँध दुखिसक्यो कि झर्नु न बाबु, आया भयो कि बाबालाई।
मच्केको मान्छे अघिबाट
अनि आमामा खोइ एकचोटि लिपु दिनु न, लिपु लिपु।
यो
ए भगवान्,
अफ क्यामेरामा दिन्छ।
Hello guys.
यसरी। हेलो गाइस, हाम्रो गाउँ ठोरीमा त पानी परिरहेको छ, त्यता परेको छ कि छैन?
Hello guys. लौ चुप्पा खाइ। चुप्पा आउनु। चुप्पा आउनु न। ल हातमा चुप्पा।
हेर बाबु भाले आयो, कसको भाले? दुईटा भाले आयो।
सबैजनालाई नमस्कार। आज चाहिँ नेपालीहरूको महान चाड विजयदशमीको सम्पूर्ण नेपालीहरूलाई धेरैभन्दा धेरै शुभकामना। अब हाम्रो दशैंको तयारी हुँदैछ यहाँनिर टिका लाउनको लागि। अब सबैजना नुहाइधुवाइ गरेर रेडी भएर, ए ल रेडी हुन लागिसक्यो। कहाँ जानुभयो मेरो बुढी? हेलो बाबु, ल ऊ फेरि उहाँ
हेलो
यता आउनु, यता अब टिका लाउनु पर्छ, छिटो आउनु।
हेलो
ल बुवा पनि रेडी भइसक्नु भयो।
बुवालाई लिनु न।
हेलो,
ल बस्नु बस्नु सबैजना यतै बसौँ त। ल
ल
ल ल ल ल छिटो छिटो, यहीँ हाम्रो रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ हजुरहरू सबैजनाले।
मेरो नाम आइन भन्यो।
ल सर फेरि माथि नमस्कार, अलि राम्रोसँग नमस्कार जिजू गर्नु है। ल ल सबैजना नमस्कार, 1 2 3 गो।
1
ल
सबैजना नमस्कार, म आइन अर्याल हो।
अनि बाबुको घर कहाँ हो?
बाबुको घरै हो।
यही हो? ए अनि सबैजनालाई ह्याप्पी दशैं भन्नु नि त नि।
सबैजना ह्याप्पी दशैं।
ओ गुड।
काकु, I miss you.
अनि I miss you अनि I love you भन्नु पर्दैन?
I love you काकु।
ओ ल। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई नमस्कार।
आज चाहिँ हामी नेपालीहरूको महान चाड विजय दशमीको सम्पूर्ण नेपालीहरूलाई धेरैभन्दा धेरै शुभकामना। आज हामी हाम्रो अर्याल परिवारबाट हजुरहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै दशैंलाई भित्र्याउँदैछौँ, खुसी मनाउँदैछौँ परिवारसँग। सबैजनालाई ह्याप्पी दशैं।
ल।
बजे हेर्नु त 11:50 भयो।
11:53मा
ल ल बसौँ अब त, आफ्नो स्थानमा बसिहालौँ त। ल आफ्नो स्थानमा बसिहालौँ।
ढोकामा
ल ल ढोकामा लाउन आउने त बाहिर।
अब यहाँ आउनु पर्दैन।
ल छिटो छिटो आएर हतार हुन्छ, यस्तै हुन्छ कि पहिला।
ओए फ्लावरको
नह न, यो मिलाएको के
कसले किनिदिएको?
ल मम्मी चाहिँ अब ढोकामा टिका लगाएर बल्ल अनि
मैले बनाएको ममा
यो खुट्टा बोक्नेको?
हाम्रो
खुट्टा बोकाउने कुरा हो।
फुलको
ल ल राम्रोसँग।
के गीत हो?
यो चाहिँ मेरो घर हो साथीहरू, हेर्नुहोस्। डलर पैसा कतिखेर चाहिन्छ हजुरहरूलाई थाहा छ? हेर्नुहोस् यो बेलामा डलर पैसाको आवश्यकता पर्छ।
भइसक्यो
हो यत्तिको ठिक्क हुन्छ, हल्का तलै गरौँ है।
त्यस्तो गर्नु है।
ल रोक्नु है। ल बुवासँग धेरै पैसा माग्नु है अहिले टिका लगाएर। माग्ने कि नमाग्ने बुवासँग पैसा माग्ने?
अनि
ओम नमो ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमो नमः।
ल गाइस हाम्रो टिकाको कार्यक्रम सुरु भइसकेको छ, हेर्नुहोस्।
हरि ओम। 2082 सालको यो नवग्रह शान्ति गरेर रक्षा गरून् बाल गोपाल परिवारलाई सबैलाई सुखी र शान्ति होस्।
सबैजना आफ्नो ठाउँमा राम्रोसँग खुसियालीसँग दशैं मनाउनु होला होइन।
अब हाम्रो एउटा कान्छो छोरो छैन भनेको, कान्छो छोरो विदेशैमा छ, त्यसलाई पनि नवग्रह शान्ति होस्, भगवान्ले रक्षा गरून्। ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमो नमः।
बाबाको बालो अनि म बालो, मको बालो,
हरि ओम। नवदुर्गा माताले रक्षा गरून्, सधैँभरि आँटे टाकेको काम पुगोस्, नवग्रह शान्ति भएर जाउन्, सदा भवानी दाहिने बसुन्, हिँड्दा डुल्दा सबैको भावना एक समान होस्, दुष्टहरू नलागुन्, भगवान्ले रक्षा गरून्।
मको बालो, म पालाई।
यो नवग्रहको टिकाले सधैँभरि सुखी शान्ति होस्, शान्ति होस्, सम्पूर्ण होस्, आँटेको काम सबै पुरा होस्।
परिपूर्ण सुख
चस्मा
हरि ओम नमो हरि ओम।
लोटा
ल ल ल हरि ओम। भगवान्ले रक्षा गरून्। हरि ओम नमो।
म त यता लगाइदिँदै गर्छु, बुवाले उता लगाइदिँदै गर्नु।
ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमो नमः।
म ठिक्क ठिक्क लाउनु, मामा घर टिका थाम्नु जानु पर्ने के मन मनै।
हरि ओम। सर्वमंगल मंगले शिवे साधिके सर्वनेत्रमम्बिके गौरी नारायणी नमस्तुते।
बुवाले आमाले टिकी लाउँछ दुईजना।
ओम लक्ष्मी नारायणाय नमो नमः। जय लक्ष्मी माताले सधैँभरि रक्षा गरून्, आँटे ताकेको काम पुगोस्, आफूभन्दा ठुलोको आदर सत्कार गर्नुहोस् सधैँभरि, अलि रिस राग कम गर्नुहोस्, बाल गोपाललाई रक्षा गरेर एकदम खाना पिना सबै। अब
भाग्य
ल भगवान्ले सदाभरि रक्षा गरून्।
आजको दिनमा त कानमा पनि एउटा अझै एक्स्ट्रा कान थप्नु पर्ला जस्तो, जम्मा ल्याएर टिका लाउनलाई।
ल अब यही हो हामीले दिने आशीर्वाद, जानेको नजानेको। ल भाग्यमानी।
लो
हरिओम। सर्वमङ्गले मङ्गले हरिओम।
झगडा।
ल हाम्रो सानो बाबुलाई लगाइदिनु अब।
ओम नमो भागवते। ल बाबु यता अलि ल।
हो ल
ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवधात्री स्वाहा स्वधा नमो नमः। हरि ओम। नवग्रह भगवान माताले नवग्रह देवताले रक्षा गरून्। हाम्रो बाबुको बोली एकदम प्रकष्ट पर मकै फुटे झैँ फुटोस्, पढ्नमा ज्ञान होस्, धेरै पढुन्। नवग्रहले एकदम रक्षा गरेर विद्वान बनाइदिनु पर्यो हाम्रो बाबुलाई। अब 2082 सालको धेरै धेरै शुभकामना छ। अब यति नै जानेछ, यति नै भन्ने त हो नि। हरिओम। ल बाबुलाई पैसा दिने हो, ल बाबुलाई पैसा दिने अरे।
पैसा दिनुपर्छ बाबु बुवाले?
यहाँ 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 यहाँबाट निकाल त पर्सबाट।
के हो सुकिर
यत्रो टिकी लाके
यत्रो टिका लगाएको पैसा चाहियो?
पैसा चाहियो नि त।
मेरो त बग्यो क्या है।
ल बाबु
पोके लाग्यो। पाँच पाँच।
एउटै नाति छ, 500-500 दिने न हो।
नाति एउटै नाति छ त्यही भएर
ल बाबुलाई मैले 500 दिएँ है।
मेरो चार बगे।
ल ल
ल
जिजु गर्नु न,
जिजु।
है जिजु गरेको जिजु यसो गर्ने।
बुवालाई जिजु गर्नु,
ल भाग्यमानी, ल ठुल्ठुलो
यहाँ लाउनु मम्मी।
ल मेरो नाति, मेरो प्यारो नातिलाई रोगबेद नलागोस्,
थाप्नु होला।
सब भाग्यो।
धेरै पढुन्, ज्ञानी हुनु, सधैँभरि आमा आमा भन्छन् है। आमाको प्यारो नाति बन ल।
हस् भन्नु न, हस् भन्नु न, हस् हस् आमा भन्नुपर्छ कि बाबु।
कोही जमरा अलिकति अझै रचनाको टाउकोमा हालिदिनुहोस् त, खपलो अलिक धेरै
नौदुर्गा माताले सधैँभरि सुरक्षा गरून्।
रक्षा गरौँ।
लौ।
ल
ल
ल
कानबाट निक्लिला ल भन्ने
यहाँ
जल्ला।
झर्ला ल्याउने आमा मलाई
मेरो नातिले कति पैसा लिने रे बाबु?
यहाँ छ।
यहाँ छ, कसले दिनुभएको?
बुवा।
यो आमाले दिएको। ल मेरो प्यारो नातिलाई
जिजु गर्नु बाबु, जुजु।
जिजु, ल ल भाग्यमानी, ल
भाग्यमानी हुनु।
ल ल ल बस्नु।
ल अब उता।
अब मम्मी बस्नुहुन्छ,
टिका सक्यो, अब मम्मीको पालो।
मम्मीलाई बुवालाई लगाइदिनु,
बाबु अब
हरि ओम नमः।
अनि हामीले बाबुलाई पनि लगाइदिनुपर्छ
लौ जल्ला तेरिका।
पैसा। बाबुलाई
ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवधात्री स्वाहा स्वधा नमो नमः।
लौ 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 लौ। गोल्डन बेटा। बुवा।
ओम
यहाँ पालो छ।
नवदुर्गा माताले रक्षा गरून्, नवग्रह शान्ति भएर जाउन्, रोग व्यथा सबै हराएर जाउन्। ल झर्ता।
लौ।
हरि ओम नमो नारायण, हरि ओम नमो।
टिका झर्छ ठिक्क भयो।
अन्त
ल रक्षा होस्,
ल बाबु, बाबु
राम्रो होस् बाबुलाई पनि।
ल
मेरो कान्छो छोरा विदेशमा छ, मसँग नभए पनि।
मैले झरे छैन। मैले चुप भयो।
दियो र सधैँभरि हुन्छ नि।
त्यही त, हामी राम्रोसित टिका ग्रहण गरे, तिमीले पनि पाओस् बाबु।
ल ल त्यही भन्नु,
हरि ओम नमो नारायण नमो नमः।
ल्याउनु राखिदिनु
ल विजय दशमीको धेरै धेरै शुभकामना छ। हाम्रो कान्छो छोरा बादल अर्यालको पनि नौग्रह शान्ति भएर जाउन्, भगवान दाहिने बसुन्, रोग व्यथा नलागोस्। विदेशमा भए पनि सम्झना र बिर्सना हामीलाई सधैँभरि रहिरहन्छ। हाम्रो बाबुलाई रक्षा गरून्, भगवान्ले रक्षा गरिराखेछन्। आँटे ताकेको काम पनि पुगिराखेछ। भगवान्ले हामीलाई रक्षा गरेछन्, हामीलाई थाहा छ। हाम्रो कुल पितृ सबै एकदम खुसी छन्, हामीले सब त्यसैमा हामीलाई छ। हाम्रो कान्छो सालो पनि मामा भान्जा एकै ठाउँमा छन्। कान्छो सालोलाई पनि रोग व्यथा नलागोस्। 2082 सालको दशैंको धेरै धेरै शुभकामना छ हाम्रो सालो अनि हाम्रो कान्छो छोरा बादल अर्यालको एकदम राम्रो होस्, रोग व्यथा सबै कटेर जाउन्। सदा भवानी दाहिने गौरी पुत्र गणेश रक्षा करो पञ्चदेव ब्रह्मा विष्णु महेश। ल म यति भन्दै आफ्नो दुई शब्द यहीँ टुङ्गा।
ल बाबु, आमा बुवासित नभए पनि विजय दशमीको दिनमा धेरै धेरै सम्झना छ तिमीलाई।
सीता
हामीले सम्झिरहेछौँ, टाढा भए पनि ल
सम्झना छ
सम्झना छ
सम्झना छ, आएका छौँ तिमीलाई।
अब
सँगै नभए नि अर्को साल त सँगै हुम्ला, सँगै भएर दशैं मनाउँला।
होइन।
अहिले बाबु दुख मन नमान है, राम्रोसित दशैं मनाऊ मामा भान्जा बसेर। ह्याप्पी दशैं बाबु।
ह्याप्पी दशैं।
दशैं दशैं। ल
ल ल अब बाबुलाई टिका लगाइदिनु पर्यो। ल मेरो बाबु ज्ञानी हुनु, धेरै पढ्नु, बाबाले भनेको मान्नु। हस् खो हस् बाबा भन्नुभएको, हस् बाबा भन्नु न। हो यसरी भन्नुपर्छ है। ए बाबु
धेरै उँभो नराखिदिनु झमरा
रोक्नु बाबा, पैसा दिन्छु। खोइ पैसा दिनुपर्छ बाबु, सबै छ ममासँग, लिनु। खोइ बाबाले जिजो गर्नुभयो खै। ओ ल
ल टिकी लाग्नु।
भयो।
मेरो राजा ज्ञानी हुने है, चकचक नगर्ने,
मम्मी
यहीँ छु।
निरोगी हुने। लाउनु त दिदी।
बुवाले चाहिँ अब हजुरबा र हजुरआमालाई
जुत्ता कुन लाउने? लेसै हालेको छैन नि त।
त्यही हो, त्यो अर्को लाउँछ यार, म त्यो नयाँ निकाल्दिनँ। हजुरबा हजुरआमालाई दसैँको शुभकामना दिँदै
दिँदै हाम्रो आमा
चमारा लगाइदिँदै हुनुहुन्छ।
चमरा लगाइदिन थालेको राम्रो आशीर्वाद दिनुभएछ। आमा बित्ने बेलामा म केही नभएको भिखारी जस्तो थिएँ, अहिले मनेर सम्पूर्ण कुरा भइसकेछ। मान्छे देखेर हाम्रो आमाको आशीर्वाद त्यति लाग्यो कि।
मेरो हजुरआमा हो, हजुरआमा हजुरबुवा।
हजुर आमा, हाम्रो आमा
बेसरी आशीर्वाद दिएको थाहा
बेसरी आशीर्वाद।
हजुरआमाको आशीर्वादले नै आज हामीहरूलाई सबै कुरा भरिपूर्ण भइरहेको छ, अझै हुँदै जानेछ। ल अब चाहिँ हामी यहाँबाट मामा घर टिका लाउन जाँदैछौँ, घर बन्द गरेर। यहाँबाट अब खोला तरै जानुपर्छ मामा घर चाहिँ। अब दुईवटा मामा, एउटा मामा विदेशमा हुनुहुन्छ, एउटा मामा चाहिँ अब प्रहरीको जागिर खाएपछि त्यही त हो नि, अब कहिले छुट्टी पाइन्छ कहिले पाइँदैन, त्यही हो, ड्युटी गर्नै पर्यो। ल गाइस हामी चाहिँ यतिखेर मामा घर आइसक्यो टिका लगाउनुको लागि। जाम भित्र को को हुनुहुन्छ है त मामा घर। ल आउनुहोस् आउनुहोस् टोलीहरू आउनुहोस्, बिस्तारै आउनुहोस् अरे। यो चाहिँ मेरो मामा घर हो है, पहिला पुरानो यता। अहिले चाहिँ बाहिरै बसिरहनु। ल मामा नमस्कार। खोइ त महेश अरे। ल हामी टोलीहरू मामा माइजू है मेरो। ए भाइ ल ल बस। म हजुरबाको पालामा बनाएको घर हो यो चाहिँ। हेर्नु यहाँ भित्र यस्तो छ, सबै काठै काठको घर हो यो चाहिँ। अनि यतापट्टि हो। ल अनि गाउँमा यसरी मकै लस्काएर यो के भन्छ पिँढीमा टङ्गाएर राख्नुभयो मामा माइजूले। ल सबै मकै नै मकै, धेरै पुरानो घर हो यो त। यही हो गाइज मेरो मामा घर चाहिँ। अहिले चाहिँ एउटा मात्रै मामा हुनुहुन्छ, अब एउटा मामा विदेश, एउटा मामा अब नेपाल प्रहरीमा जागिर खानुभएको छ, हलदार हुनुहुन्छ। अब मामाको छुट्टी मिलेन। ल हेर्नुहोस् कति दामी छ हाम्रो यो घर। यस्तो खाले घर बजारमा हेर्न पाइन्छ त? पाइँदैन नि त। यो पहिला यो घर चाहिँ भान्सा बनाउनु भएको हजुरबाले, यतापट्टि चाहिँ यो सुत्न र बस्नको लागि बनाउनु भएको। भान्साको हालत यस्तो छ अहिले। यहाँनिर पहिला यतापट्टि यहाँनिर हजुरआमाले पहिला पहिला मिठो मिठो खानेकुराहरू पकाउनुहुन्थ्यो। त्यो बेलामा मामा घर आउने भनेपछि मामा घर आउनुको मजा नै अर्को थियो कि। अनि यतापट्टि चाहिँ यो टिका लाउने कार्यक्रम सुरु भइसक्यो। त्यही हो, माथि चाहिँ हजुरबा र हजुरआमा सुत्नुहुन्थ्यो पहिला त्यतापट्टि घरमा, यतापट्टि चाहिँ यो तिनवटा मामाहरूको लागि रुम थियो यहाँनिर चाहिँ। ए टिका लाउने कार्यक्रम सुरु भइसक्यो। ल ल ल टिका लाउने कार्यक्रम सुरु भइसक्यो। के अरे बुवा?
झ्याम्मै बनाएर होइन कि दसैँको टिका एकैचोटि घरिघरि बनाउने कुरा होइन। नछोडेर हामी हरियो मान्छेको हरियो नहुने के हो नि अरू।
एकैचोटि
मेरो निधारमा त झर्दैछ, मेरो निधारमा त पुग्यो भएन।
ए टिका किलो भएर हो किन?
बनाउने खोइ रात सेतोमा रातो लाग्यो। ल है,
नि उयो
यता धोउने चलन गर। फेरि दुईजनाको आउनु पऱ्यो, फोटो आएन क्या, एकजना मात्रै आयो भने बर्बाद हुन्छ। बाबु टिकिन लाउने
ए खुट्टा पर्दैन है माइजू।
भइरहेको छ रातोमा, थोरै थोरै लाउनु। यो टिका गिलो रहेछ।
पुण्यको भन्छ बढी बनाइदिनु लाग्नु
गोल हान्यो हान्यो हामीलाई।
तपाईँहरूलाई टेर्नु छैन नि त।
टाउकै छोपिरहेको त नि, त्यही त मैले निधारै छोपेछ क्या।
छैन, ठिकै छ।
ल भान्जीलाई नातिलाई
यता ठाडो नि ठाडो, बाबाले भनेको मान्नुपर्छ है।
ल ए बाउलाई गम्छा राखिदिँदा आएन
यो राख्यो,
होली हो कि दसैँ हो कि?
ल हात हटाउ न, ल
हातमाथि राख। ल यता हेर, यता हेर,
उता हेर,
के गर्नुभयो बाबु बुवाले?
यता हेर न, यता
हजुर बुवाले त्यसै
उता यता
झरिहाल्छ नि भने।
सिधा गर नि यसरी।
हो मामा थोरै लगाइदिनु मामा।
आज के हो र मामा, पूजा हो र घरमा भनिरहेको थियो बिहान।
ल ल
दुईटा जिजु गर्नुपर्छ बाबु।
जिजू, ल
ल हाम्रो दशैं टिका सक्यो है।
हस् भन न।
जिजु गर्नु बाबु,
दुईटा हातले।
दुईटाले जिजु।
खुट्टा त पर्दैन माइजू।
अब चाहिँ खानपिन कार्यक्रम सुरु हुँदैछ। आमा गर्मी पनि भयो एकछिन नाच्दा नाच्दा त। हाम्रो चाहिँ यहाँ खानपिन कार्यक्रम भइरहेछ। उता बाबुले चाहिँ माथिबाट कोक घोप्टाइसक्यो, मम्मी तल बसेर खाइरहनु भयो, माथिबाट नातिले उहाँ कोक घोप्टाइदिइसक्यो।
मामाको मर्दै आइदिनु फेरि
के भयो अरे मम्मी?
मर्नु
एउटा खुर्सानी तिनजना चारजनाले भाग लाएर खाँदा पनि यहाँ सबैजना आँसु आइसक्यो यहाँनिर।
तर मामाले सही भएर ओरिजिनल रहेछ कि हो।
ओरिजिनल।
यो खान सकिनँ म त, यो अलिकति खाएको यति छ, आधी नै हाल्नु को खाने? त्यो त ढल्छ सबै खायो भने।
नानीले धेरै टोक्नु भएछ क्या।
मामाले त भन्नुभएको थियो नि यतिका, त्यो पनि एउटा खुर्सानी तिन चारजनाले भाग लाएर खायो क्या अझ।
म पनि परमा टोकेको नि पहिलोचोटि त।
त्यस्तो पिरो खुर्सानी रहेछ यार यो अकबरे खुर्सानी त।
नजिक आउनु न मामा।
ला दोष पो रहेछ फेरि।
त्यो बोल्नु भएन नि, बिग्रियो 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 त्यो।
आकाश आउनुहुन्छ नि, आकाश पछाडि आउनु। बुवा नाच्नु थालेपछि मात्रै हो।
पहिला यता त कड्को।
मेरो पैसा कहाँ सिद्धियो?
ए त्यो त सकियो।
अब यो पैसा गएछ कहाँ?
कहिले घर घर।
हाम्रो चाहिँ टिकटकमा भिडियो बनाउँदाखेरिको रमाइलो हो यो चाहिँ। मारा हेर्नु है यहाँ मामा घरमा लगाइदिनु भएको, मामाले लगाइदिनु भएको जमरा। यो जमराले वर्ल्ड रेकर्ड हाल्ला जस्तो छ मामा। यतापट्टि कानमा मामाले, यतापट्टि कानमा माइजूले लगाइदिनु भएको छ। कानबाट फुतु फुतु झर्छ होइन, यो जमरा त समाएर राख्नु पऱ्यो भने फुतु फुतु झर्न खोज्छ। हाम्रो चाहिँ दशैँमा टिका सिका लाएर टिकटकको लागि भिडियो पनि बनायो।